हामीसँग असीमित आवश्यकताहरू छन्, असीमित समस्याहरू छन्, तर सीमित स्रोत साधनका बीचमा हामीले सबै काम सम्पादन गरिरहँदाखेरि कतिपय राजनीतिक स्थिरता नभइदिनाले हाम्रो प्रदेशको नामाकरणसम्म अघिल्लो प्रदेश सरकारले नामाकरणसम्म गर्न सकेको अवस्था छैन। कतिपय सन्दर्भमा चाहिँ जनताका ती असीमित आवश्यकताहरूलाई एड्रेस गर्नका लागि उपयुक्त स्रोत साधनको पहिचान गर्नुपर्ने, स्रोतको व्यवस्थापन गर्नुपर्ने र ठिक ढङ्गले काम सम्पादन गर्नुपर्ने हुन्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्दछु। स्वाभिमान नेपालीको पहिचान, सुशासन, समृद्धि, राष्ट्र निर्माण हाम्रो अभियान। हामी विशेष गरी निर्वाचन विशेष कार्यक्रममा छौँ यति बेला र यति बेला हामी कुराकानी गर्नका लागि उदयपुर क्षेत्र नम्बर 1 कबाट प्रदेश सभा सदस्यको उम्मेदवार दिनुभएको हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुशल बाबु बस्नेत, नेकपा एमालेको तर्फबाट प्रत्यक्ष हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई, जितको अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद।
आसन्न निर्वाचन मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको उम्मेदवार यहाँले दिइरहनु भएको छ, दिइसक्नु भएको छ। खासमा यहाँको उम्मेदवारको चाहिँ आशय के हो अथवा के का लागि हो?
मुख्य गरी म नेकपा एमालेको तर्फबाट चाहिँ यो उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 क को प्रत्यक्ष तर्फको उम्मेदवार बनेको छु। मैले मुख्य एजेन्डा जनताको एजेन्डा नै मेरा एजेन्डाहरू हुन्, जनताको आवश्यकता नै मेरा एजेन्डाहरू हुन्। त्यो सँगसँगै सिङ्गो प्रदेशलाई, प्रदेश सरकारलाई कसरी समृद्ध बनाउन सकिन्छ र चाहिँ विगतमा रहेका अधुरा कामहरूलाई कसरी सम्पादन गर्न सकिन्छ, बनेका कानुनहरूलाई जनपक्षीय रूपमा कसरी त्यसलाई संशोधन परिमार्जन गर्न सकिन्छ र प्रदेश सरकारले बनाउन बाँकी रहेका ऐन कानुनहरू कसरी त्यसलाई जनपक्षीय बनाउन सकिन्छ, अझ मिडिया मैत्री बनाउन सकिन्छ भन्ने हिसाबले म चाहिँ ती कामहरू सम्पादन गर्ने हिसाबले र जनताका आवश्यकताहरूलाई प्रदेश सरकारको तर्फबाट एउटा पुलको रूपमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको बिचमा रहेर पुलको रूपमा परिपूर्ति गर्नका लागि एउटा चाहिँ सेतुको रूपमा काम गर्ने हिसाबले मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको।